सञ्चालक मुस्लिम आयोगका सचिवज्यू, नहमदुहु व नुसल्ली अला रसूलिहिल करीम, अम्मा बाद, फअऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहिम। नेपालको संविधानको धारा 264 बमोजिम धेरै आयोगहरू मध्येको स्थापना भएको यो मुस्लिम आयोगले आज काठमाडौँ उपत्यकामा आयोजना गरेको विभिन्न आयोग, सङ्घ संस्था र सञ्चार माध्यमहरूसँगको अन्तर्क्रिया कार्यक्रमका राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, विभिन्न संवैधानिक आयोगका माननीय अध्यक्षज्यूहरू, सर्वोच्च अदालतका माननीय न्यायाधीशज्यू, प्रतिनिधि सभाका विभिन्न माननीय सदस्यज्यूहरू, राष्ट्रिय सभाका माननीय सदस्यज्यू, सभासदज्यू, पूर्व माननीय सांसदज्यूहरू, हज कमिटीका अध्यक्षज्यू, मुस्लिम आयोगका माननीय सदस्यज्यूहरू र यो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर काठमाडौँ उपत्यकाको तिनै जिल्लाबाट विभिन्न ठाउँबाट सहभागी हुनुभएका सबै महानुभावहरूमा मेरो र आयोगको तर्फबाट हृदयदेखि अस्सलाम वालेकुम, नमस्कार। म सर्वप्रथम मुस्लिम आयोगको यो महत्त्वपूर्ण कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएकोमा प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई आयोगको तर्फबाट हृदयदेखि म धन्यवाद दिन चाहन्छु। आजको यो उपस्थिति काठमाडौँ जिल्लाको तिनैवटा जिल्लालाई चाहिँ छोएको छ। आज भक्तपुर, ललितपुर र काठमाडौँका हाम्रा यो उपत्यकामा भएका प्रतिष्ठित समुदायका होनहार व्यक्तिहरूको आज यो सहभागिता रहेको छ। म सबैलाई धन्यवाद दिन चाहन्छु। आज नेपालको सबैभन्दा ठुलो मस्जिदको रूपमा रहेका दरबार मार्गका दुईवटा मस्जिदहरू, पञ्च कश्मीरी तकिया मस्जिदको अध्यक्ष र सम्पूर्ण टिम, नेपाली जामे मस्जिदको अध्यक्ष र सम्पूर्ण टिम, इस्लामी सङ्घ जो ठुलो संस्थाको रूपबाट रहेको छ, उहाँको अध्यक्ष र सम्पूर्ण टिमहरू जो आफ्नो बैठकलाई पनि स्थगित गरेर आउनुभएको छ। जमियते उलमा नेपालका अध्यक्षज्यू र सम्पूर्ण टिमहरू र विभिन्न भातृ सङ्गठनका अध्यक्ष र सम्पूर्ण टिमहरू र विभिन्न मस्जिदहरू, यो स्वयम्भूको मस्जिदको प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण टिमहरू कृपया हात हल्लाइदिनु होला। आज भक्तपुरको मस्जिद कमिटीका अध्यक्षज्यू लगायत सम्पूर्ण टिमहरू, आज इमाडोलका मस्जिदका अध्यक्ष लगायत सम्पूर्ण टिमहरू, पाटन मस्जिदका त्यो क्षेत्रका सम्पूर्ण मुस्लिम समुदायका अध्यक्ष लगायत सम्पूर्ण टिमहरू एक हात हल्लाइदिनु होला। र मैले कश्मीर मस्जिदको नाम लिइसकेँ, नेपाली जामे मस्जिदको नाम लिइसकेँ र मदनी मस्जिद सुन्धाराको क्षेत्र र आसपासका सम्पूर्ण सहभागी साथीहरू र भोटेबहाल जामे मस्जिदका अध्यक्षज्यू र सम्पूर्ण टिमहरू र मक्की जामे मस्जिद इमाडोलका अध्यक्ष र सम्पूर्ण टिमहरू, जामिया गौसिया अहसनुल बरकातका अध्यक्ष र सम्पूर्ण टिमहरू, अबु बकर जामे मस्जिद नयाँ बजारका अध्यक्ष र सम्पूर्ण टिमहरू, रजाए मुस्तफा जो बालाजुमा रहेको छ अध्यक्ष र सम्पूर्ण टिमहरू, हाँडी गाउँ क्षेत्रका अध्यक्ष र सम्पूर्ण टिमहरू, इस्लामी सङ्घको मैले नाम लिइसकेँ र मस्जिद कुबा यो विजयनगरका अध्यक्ष सम्पूर्ण टिमहरू, कालीमाटी मस्जिदका सम्पूर्ण टिमहरू, कलङ्की मस्जिदका अध्यक्ष र सम्पूर्ण हाम्रो माननीय सहित सम्पूर्ण टिमहरू, चौमती मस्जिद, चोरपाटी जामे मस्जिद, चौमती जामे मस्जिद लगायत यो गोदावरीको क्षेत्रबाट अल हरमैन र त्यहाँ अहिले भर्खरै एउटा बनार, एउटा लेडिजको मदरसा पनि चाहिँ स्थापना भएको छ। त्यो क्षेत्रबाट उपस्थित हुनुभएका सम्पूर्णलाई मुस्लिम आयोगको तर्फबाट र यो कार्यक्रममा सहभागी हुनुभएका सबैलाई म फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। आज सुरक्षा निकायको तर्फबाट जिम्मेवार साथीहरू पनि आउनुभएको छ।
र विभिन्न आयोगका माननीय सदस्यहरू जो खटेर बस्नु भएको छ, जो ध्यानपूर्वक सुन्नुभएको छ, म उहाँहरूलाई पनि आयोगको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम नै वास्तवमा अन्तर्क्रिया कार्यक्रम हो। समय अभावले यहाँहरू धेरैजनाहरूबाट धेरै कुराहरू हामीले लिन चाहेका थियौँ र हाम्रा वक्ताहरूको कारण र आज यो गरिमामय ठुलो उपस्थिति भएको कारणले यहाँको भावना आयोगले बुझेको छ। यहाँहरूले चाहेको कुराहरू हामीले बुझेका छौँ र ती कुराहरूलाई आज हामीले मुस्लिम आयोगले नोट गरेको छ, त्यसलाई दिमागमा लिएका छौँ र त्यसलाई हामीले पनि ग्रहण गरेका छौँ। समुदायको सशक्तिकरणको लागि मुस्लिम आयोगले पूर्व मेचीदेखि महाकाली, तराई, हिमाल र पहाडका विभिन्न जिल्लाहरूमा सम्बन्धित सातै प्रदेशका प्रदेश प्रमुखज्यूको प्रमुख आतिथ्यमा, सम्बन्धित मुख्यमन्त्रीको आतिथ्यमा, सम्बन्धित मन्त्रीहरूको आतिथ्यमा, यस्तै योभन्दा अझ चाहिँ ठुलो उपस्थितिमा विभिन्न अन्तर्क्रियाको हामीले कार्यक्रम गरेका थियौँ र उहाँहरूबाट धेरै राय सल्लाह सुझावहरू आयोगले लिने गरेको छ। आयोगले गर्ने धेरै कामहरूमध्ये यो एउटा सशक्तिकरणको कार्यक्रम एउटा पार्ट पनि थियो र त्यो बमोजिम हामीले सबै ठाउँबाट राय सल्लाहहरू सुझावहरू लिने गरेका छन्। पूर्व मेचीदेखि महाकालीसम्म सबैका राय सल्लाहहरू हेर्दाखेरि तकरिबन सबैको चाहिँ समानता रहेको छ र त्यो समान ती समस्यालाई समाधान गर्नको लागि मुस्लिम आयोगले पनि आफ्नो क्षेत्र अधिकार अनुसार, कानुनले दिएको आफ्नो अधिकार अनुसार मुस्लिम आयोगले पनि कामहरू गरिराखेको छ। अन्तर्क्रिया भएको कारणले स्वाभाविकै रूपबाट चाहे यो आजको कार्यक्रम होस् चाहे अन्य कार्यक्रम होस्, यसका गुनासाहरू आउनु स्वाभाविकै हो। आजको यो कार्यक्रमका पूर्व वक्ताहरूबाट पनि आयोगको क्षेत्राधिकार, आयोगको अवस्था, आयोगको काम, आयोगको भूमिका बारे अलिकति गुनासा आउनु स्वाभाविकै हो। र त्यसको साथसाथै मुस्लिम आयोगले आफूसँग भएका हक अधिकारहरू जे जति छन् त्यसको भित्र रहेर पनि धेरै किसिमको कामहरू गर्ने चाहिँ गरिआएको छ। म यहाँ हाम्रो क्यामुद्दिन शेख विभिन्न एउटा प्रबुद्ध व्यक्तिहरू मैले देखिराखेको छु। हाम्रो यो उपत्यकामा चाहिँ एकदम हुनहार हाम्रा साथीहरू चाहिँ आज यो मुस्लिम आयोगको कार्यक्रमले चासो दिएर जुन आउनुभएको छ, म यसलाई पनि हामीले नोटमा लिएका छौँ। यो देशको राजधानी काठमाडौँ आज अन्य 77मा चाहिँ 3टा जिल्ला घटाएर बाँकी सबै जिल्लाहरू आफ्ना माग माग्नको लागि काठमाडौँ उपत्यकामा चाहिँ आउने गर्ने प्रचलन रहेको छ। तर यो मुस्लिम समुदाय जो काठमाडौँ उपत्यकामा रहेको छ, मुस्लिम समुदाय जो परापूर्वकालदेखि यहीँको रैथाने हो, आज यसको इतिहासहरू हेर्दाखेरि कहीँ पनि चाहिँ ठोस रूपबाट पाइँदैन। पूर्व मेचीदेखि महाकाली, काठमाडौँ उपत्यकादेखि पहाडका विभिन्न ठाउँहरूको इतिहासले के बताउँछ भने मुस्लिम समुदाय यहाँको आदिवासी समुदाय हो, यहाँको रैथाने समुदाय हो भन्ने कुरा देखिन्छ। यो कुरा इतिहासले प्रमाणित गरेको छ, कानुनले प्रमाणित गरेको छ। यसमा हामी क्लियर हुनुपर्ने चाहिँ आवश्यकता छ। र यो काठमाडौँ उपत्यकामा अझै हेर्ने हो भने अझ मुस्लिम समुदायका धेरै समस्याहरूमध्ये यहाँ पनि हामीले चाहिँ भोगिरहेका छौँ। आज भक्तपुरको मस्जिद जो ऐतिहासिक रूपमा निकै पुरानो रहेको छ, आज त्यस मस्जिदले पनि केही समस्याहरू देखिराखेको छ। आज नेपाली जनताले बाँचुन्जेल बाँचिसकेर मृत्यु पश्चात जुन एउटा समाधि स्थलको आवश्यकता हुन्छ, आज काठमाडौँ उपत्यकाले समाधि स्थलको ठुलो समस्या भोगिराखेको छ। आजभन्दा 100 वर्ष अगाडि जुन यो स्वयम्भूमा प्राप्त भएको थियो, आज त्यसमा चाहिँ माथि माटो पुरेर त्यो समाधि स्थलको काम चलाउने काम गरेको छ र यहाँ निकै ठुलो समस्या रहेको छ। मुस्लिम आयोगले कानुनले दिएको अधिकारले प्रयोग गरेर, संविधानले दिएको अधिकारहरू प्रयोग गरेर तीन तहका सरकारहरू, स्थानीय तह जुन पावरफुल रूपबाट रहेको छ, प्रत्येक स्थानीय सरकारले आफ्ना नागरिकहरूको लागि धेरै अधिकार, धेरै आवश्यकताहरू पूर्ति गर्ने मध्येको समाधि स्थलको पनि आवश्यकता पूर्ति गर्नुपर्छ भन्ने कुरो 753 वटा नगरपालिकाको ऐनमा, कानुनमा समाधि स्थल चाहे त्यो हिन्दू समुदायको होस्, चाहे त्यो मुस्लिमको होस्, चाहे त्यो बुद्धिस्टको होस्, चाहे त्यो जुनसुकै समुदायको होस्, सबैको समाधि स्थलको हकलाई चाहिँ पुरा गरिनुपर्छ भन्ने कुरालाई मुस्लिम आयोगले यसलाई उजागर गरेको छ र सबै 753 पालिकामा जहाँ जहाँ कब्रस्तानको समस्या छ त्यो ठाउँमा ती स्थानीय पालिकाको कानुन बमोजिम त्यो कब्रस्तानको समस्या समाधान होस्। जहाँ कब्रस्तान छ तर थोरै छ भने त्यहाँ पर्याप्तको व्यवस्था गरियोस्। जहाँ पर्याप्त रूपमा कब्रस्तान छ त्यसलाई तार बारले चाहिँ संरक्षण विकास चाहिँ गरियोस् भन्ने कुरामा मुस्लिम आयोगले आजभन्दा 6 महिना अगाडि सबै पालिकाहरूले हामीले पठाउने गरेका छौँ र धेरैजसो पालिकाहरूबाट त्यसको रेस्पोन्स पनि आएको छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, काठमाडौँ उपत्यकाको गोदावरी नगरपालिका यस्तो नगरपालिका हो जसले त्यहाँको मुस्लिम समुदायहरूलाई तपाईँहरूलाई समाधि स्थलको आवश्यकता छ, आउनुहोस्, हाम्रो क्षेत्र अनुसार चाहिँ तपाईँहरूको समस्या समाधान गर्नुहोस् भन्ने त्यहाँको स्थानीय साथीहरूबाट हामीले पनि जानकारी पायौँ र गोदावरी क्षेत्रको साथीहरूबाट पनि छलफल हामीले गरेका छौँ। र अझै पनि हामी यो काठमाडौँ उपत्यकाको जो मैले अघि भनिसकेँ, जो उपत्यकाको धेरै ठाउँबाट हामी आएका छौँ, त्यो ठाउँमा यो समुदायले भोगेका समस्याहरूलाई पनि मुस्लिम आयोगले समाधान गर्नेछ। आफूले समाधान गर्न नसक्नेलाई हामी सम्बन्धित ठाउँमा पुर्याउनेछौँ र तपाईँ हामी सबै मिलेर हाम्रा सारा समस्याहरूलाई हामी अगाडि बढाउनेछौँ। मुस्लिम समुदाय मुस्लिम समुदायको मात्रै विकास चाहँदैन। यो मुस्लिम समुदाय 2 करोड 91 लाख नेपाली जनताको विकास चाहिँ चाहन्छ। यो मुस्लिम समुदाय सबैको विकास, सबैको सशक्तिकरण र सबैको चाहिँ उन्नति र विकास चाहिँ चाहन्छ। तर संविधानले परिकल्पना गरेको यो समुदायले आफ्नो विकासको लागि एउटा राज्यलाई महत्त्वपूर्ण टेवा होस् भनेर जुन संवैधानिक रूपबाट दिएको छ, त्यसको परिधिभित्र रहेर मुस्लिम आयोगले धेरै कामहरू गरेको छ। यहाँहरूलाई भन्न चाहन्छु, जब जब यो मुलुकमा संविधान संशोधनको बारेमा चर्चा आयो र त्यो चर्चालाई मध्यनजर गरेर मुस्लिम आयोगले यहाँका अगुवा बौद्धिक वर्गहरूलाई बोलाएर हामीले संविधान संशोधनको लागि मुस्लिम समुदायको दृष्टिकोणबाट, नेपाली जनताको दृष्टिकोणबाट, नेपाली आम नागरिकको दृष्टिकोणबाट के के कुरामा संशोधन गर्नुपर्ने आवश्यकता छ भन्ने कुरालाई मुस्लिम आयोगले यहाँहरूमध्ये धेरै जसोलाई बोलाएर छलफल गरेर मुस्लिम आयोगले पनि त्यो कुरालाई मनन गरेर छानबिन गरेर हामीले सम्बन्धित ठाउँमा चाहिँ यो आयोगले आफ्नो दायित्व पुरा गरेको छ। मुस्लिम समुदाय शिक्षामा पछाडि परेको छ। मुस्लिम समुदाय दुईटा शिक्षा अनिवार्य चाहन्छ, त्योभन्दा दायाँ बायाँ जान चाहन्न। नैतिक शिक्षाको लागि, धार्मिक शिक्षाको लागि, आफ्नो आस्थाको शिक्षाको लागि मदरसा अनिवार्य ठान्दछ मुस्लिम समुदाय। मदरसा यस्तो हो जसले नैतिक शिक्षा दिन्छ र एउटा त्यो आस्थाको शिक्षा चाहिँ दिने गर्छ र साथसाथै मुस्लिम समुदाय यो मुलुकको मूल प्रवाहमा आउन चाहन्छ, आधुनिक शिक्षा लिन चाहिँ चाहन्छ। त्यस कारणले केही समय अगाडि सम्माननीय प्रधानमन्त्रीको तर्फबाट मुस्लिम आयोगले समय सम्बोधन गरेर नेपालका मदरसाहरूको अवस्था र स्थिति के हो, यो मदरसाहरूलाई सही रूपबाट यसको व्यवस्थापन कसरी गर्न सकिन्छ, मदरसाको उद्देश्य पुरा गर्नको लागि के गर्न चाहिँ सकिन्छ भन्ने कुरा जुन आएको थियो, त्यसलाई 77 जिल्लामा मुस्लिम आयोगले सबै ठाउँमा आफ्नो सूचना पुर्याएर त्यहाँबाट सूचना लिएर र काठमाडौँ उपत्यकाभित्र रहेका तपाईँहरूमध्ये धेरै जसो बौद्धिक वर्गहरूलाई जो मदरसाको बारेमा जान्दछ, जसले मदरसाको बारेमा चासो र चिन्ता व्यक्त गर्दछ, उहाँहरूलाई पनि बोलाएर तपाईँहरूको राय र सल्लाह बमोजिम र मुस्लिम आयोगले पनि आफ्नो दृष्टिकोण त्यसमा राखेर हामीले सम्बन्धित ठाउँमा पुर्याएका छौँ। जबसम्म यो मुलुकमा 77 जिल्लाको लागि समेट्ने गरेर मदरसा शिक्षा ऐन हुन सक्दैन, यो मदरसा शिक्षा ऐनमा यो आस्थावान इस्लाम समुदायको लागि कस्तो समिति, कस्तो व्यवस्था भन्ने त्यहाँ व्यापक रूपबाट गर्न सकिँदैन, तबसम्म हामीले काम गर्न अलिक असहज हुन्छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, सातवटा प्रदेशमध्ये लुम्बिनी प्रदेशमा मदरसा शिक्षा ऐन त्यहाँ चाहिँ जारी भइसकेको छ र अन्य प्रदेशमा पनि जारी चाहिँ अब के अरे उहाँहरू प्रयास चाहिँ गर्नुभएको छ र केन्द्रमा मुस्लिम आयोग र तपाईँहरू सबैजनाले पनि हामीले चाहिँ पहल गरेका छौँ। गर्नु चाहिँ पर्छ र म सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यूलाई यो मदरसा शिक्षा ऐन र व्यवस्थित रूपबाट बनाएर यो प्रक्रियालाई अगाडि बढाउनको लागि सबैको तर्फबाट म हार्दिक आग्रह गर्न चाहन्छु। र यो मुलुकमा जे जति समस्याहरू छन्, त्यो समस्याको समाधान चाहिँ गर्नको लागि पनि तपाईँ हामी मिलेर बसिराखेका छौँ। नेपाल यस्तो मुलुक हो जो हिजो हामी बिचमा सामाजिक सद्भाव थियो, धार्मिक सहिष्णुता थियो, आज पनि छ, भोलि पनि हुनेछ। तर तपाईँ हामी नेपाल र नेपालीहरू बिचमा भएको धार्मिक सहिष्णुता, मित्रता, एकता, आपसी भाइचारा सहन नसक्ने कुतत्वहरूले यो मुलुकमा भाँडभैलो मचाउने केही ठाउँमा चाहिँ देखिएको छ। त्यसको लागि पनि तपाईँहरूले पनि पहरेदारी गर्नुभएको छ, मुस्लिम आयोगले पनि पहरेदारी गरेको छ, नेपाल सरकार कटिबद्ध भएर लागेको छ र त्यो उद्देश्य पुरा हुन सकेको छैन। नेपालमा कसरी धार्मिक सद्भाव कायम गर्न सकिन्छ? 2 करोड 91 लाख यो समुदाय बिचमा चाहिँ हामी हाम्रा मस्जिद र मदरसाको संरक्षण कसरी गर्न सक्छौँ? हाम्रा हिन्दू धर्मको मन्दिरहरूको संरक्षण हामी कसरी गर्न सक्छौँ? हामी चाहिँ गुम्बाहरूको संरक्षण कसरी गर्न सक्छौँ? सबै धर्म समुदायलाई उहाँहरूलाई सुख शान्ति कसरी गर्न सक्छौँ भनेर यसै मुस्लिम आयोगले नेपाल सरकारको गृह मन्त्रालयको माननीय गृहमन्त्रीज्यू लगायत सुरक्षा प्रमुखहरूलाई पनि यहाँ बोलाएर यो बारेमा व्यापक रूपबाट छलफल चाहिँ गरेर हामीलाई मुस्लिम आयोगको मात्र चिन्ता होइन, हामीलाई मुस्लिम समुदायको मात्र चिन्ता होइन, हामीलाई मधेसको मात्रै चिन्ता होइन, हामीलाई पहाडको मात्र चिन्ता होइन, हामीलाई 77 जिल्लाको चिन्ता छ, 2 करोड 91 लाख नेपाली जनताको चिन्ता छ, सबै धर्म समुदायको चिन्ता छ। कसैले पनि कसैको धर्म धार्मिक आस्थामा चाहिँ हनन गर्नु पाइँदैन, कसैले कसैले चाहिँ अप्ठ्यारोमा पार्नु पर्दैन, सबैको न्यायोचित हुनुपर्छ, सबैको सम्मान हुनुपर्छ भन्ने किसिमले मुस्लिम आयोगले पनि व्यापक रूपबाट कामहरू चाहिँ गर्दै आएको छ र यहाँहरूलाई पनि आयोगले पटक पटक बोलाएर विभिन्न विषयहरूमा हामीले यस्ता किसिमका कार्यक्रमहरू हामीले गर्दै आएका छौँ र गरेका छौँ। र यो काठमाडौँ उपत्यकामा देखिएका समस्याहरू हामी तपाईँहरूबाट चाहिँ जसरी अहिले आउनुभएको छ, तपाईँहरूबाट हामी यो समस्याहरूको बारेमा हामी मुस्लिम आयोगले पनि लिनेछौँ। हामी यो र यहाँहरूको समस्यालाई कसरी समाधान चाहिँ गर्न सकिन्छ भन्ने बारेमा पनि हामी अगाडि बढ्नेछौँ। यो देशको अर्थतन्त्रलाई पनि मध्यनजर गरेर यो हलाल भन्ने चिज यस्तो हो जो संसारभरि चलिआएको छ। आज तपाईँहरूले हरेक ठाउँमा चाहिँ देख्न सक्नुहुन्छ, आज हलाल रेस्टुरेन्ट, आज हलाल फुड, आज हलाल पेय पदार्थ आज हरेक ठाउँमा देख्ने चाहिँ गरेको छ। हलालको अर्थ वैध हो, हलालको विपरीत हराम हो, हराम अवैध हो। आज हलाल चाहिँ आवश्यक छ। यो मुलुकको अर्थव्यवस्थासँग पनि जोडिएको छ। आज पर्यटकहरू नेपालमा आउँछन् र ठुलो ठुलो गेस्ट हाउसहरूमा बस्ने र उहाँहरू सक्नुहुन्छ, के यो हलाल हो? आज हलाल मासुमा मात्रै, गोसमा मात्रै सीमित छैन, हलाल खाद्य पदार्थमा पनि सीमित छ, लत्ता कपडामा मात्रै पनि सीमित छ र यो हरेक कुराहरूमा चाहिँ हलाल चाहिँ सीमित छ। आज म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, माननीय यो मुलुकका कृषि मन्त्रीजीले एकपल्ट मुस्लिम आयोगमा फोन गर्नुहुन्छ, माननीय अध्यक्षज्यू, हामीसँग अपार घिउ छ, हाम्रो कर्मचारीले तलब पाउन सकेको छैन, हामीले त्यो घिउको मार्केट पाउन सकेका छैनौँ। बल्ल तल्ल खाडी क्षेत्रमा हामीले घिउको मार्केट पायौँ। अब शर्त यो आयो, त्यो घिउको लागि हलाल सर्टिफिकेट चाहियो, अब त्यो दिनु पर्यो भनेर कृषि मन्त्रीले मुस्लिम आयोगमा आउनुभयो। आज मुस्लिम आयोगमा धेरै गुनासाहरू आएका छन्। आज नेपालमा धेरै हाम्रा चेलीबेटीहरूले अचार गर्नुहुन्छ, धेरै लत्ता कपडा गर्नुहुन्छ। आज त्यसको विकासको लागि हलाल सर्टिफिकेट चाहिन्छ, तर त्यो उपलब्ध हुन सकेको छैन। यो कुरालाई मध्यनजर गरेर मुस्लिम आयोगले हलाल कायदा बनाएको छ, मेरै अहिले संयोजकत्वमा बनाएको छ र मैले पनि विभिन्न मस्जिद चरणमा पुगेका छौँ। संविधानले के भन्छ, संविधान अन्तर्गत बनेका 371वटा ऐन र कानुनहरूमा के व्यवस्था गरेको छ, खाद्य ऐनमा के व्यवस्था गरेको छ, पशु बसारा ऐनमा के व्यवस्था गरेको छ, सबै कुराहरूको चाहिँ मुस्लिम आयोगले अध्ययन गरेर अब हामी एउटा निचोडमा पुग्दैछौँ। यो यहाँहरूले जानकारी पाउनु हुनेछ, ताकि यो हलालले गर्दाखेरि मुलुकको अर्थव्यवस्थामा पनि सुदृढीकरण आउनेछ, मुलुकको अर्थव्यवस्थामा पनि विकास हुनेछ र नेपालमा उत्पादन भएका धेरै वस्तुहरूको पनि सहज रूपबाट चाहिँ निकास चाहिँ हुनेछ। यो काममा आयोग तल्लीन भएर लागेको छ। केही दिनमा म यहाँहरूलाई परिणाम आउने चाहिँ शुभ सूचना पनि दिन चाहन्छु। र यस किसिमले जति पनि त्यहाँ जस्ता किसिमका छन् र आज हरेक ठाउँमा मुस्लिम समुदायका आज धार्मिक धरोहरहरूले चाहिँ विभिन्न समस्याहरू भोग्न परेको छ। राज्यको कानुनले चिन्नुपर्छ, संस्थाले होइन, मस्जिद भनेर चिन्नुपर्छ, मदरसा स्कुल भनेर चिन्नुपर्छ, ताकि राज्यले त्यसको नाममा त्यसमा भएका सम्पत्तिहरू, प्रोपर्टीहरू चाहिँ राख्न चाहिँ दिनुपर्छ। कानुनले भन्दो रहेछ, जुन अहिले कानुन रहेको छ, यदि कसैले धार्मिक स्थलहरू, धार्मिक स्थल अर्थात् धार्मिक स्थलले कानुनको परिभाषामा सार्वजनिक ठाउँ मान्दो रहेछ। सार्वजनिक ठाउँ मानिने मस्जिद र मदरसालाई यदि कसैले व्यक्तिहरूको नाममा राख्छ भने त्यो 3 वर्षको जेलको सजाय हुने कानुनी व्यवस्था पनि रहेको छ। आज नेपालको धेरै ठाउँहरूमा हामीले बनाएका मस्जिदहरू, हामीले बनाएका मदरसाहरूलाई कुन कानुनको फ्रेममा गएर राख्ने हो, यो पनि समस्याहरू रहेको छ। आज योभन्दा अगाडि मदरसाहरूलाई दर्ता गर्न, दर्ता गर्छ भन्छ, तर कुन कानुनमा, कुन फ्रेमवर्कमा, कुन वेबाट गर्ने भन्ने कुरो अन्यलता रहेको छ। आज स्थानीय ऐनहरूले त्यो ऐन बमोजिम केही ठाउँमा चाहिँ गरेका छन्। हिजोदेखि त्यो मदरसा स्कुललाई दिँदै आएको सेवा सुविधा पनि केही ठाउँहरूबाट कटौती भएको भन्ने कुरो चाहिँ आयोगलाई पनि आएको छ र आयोगले पनि मन्त्रीलाई राखेर, सम्बन्धित व्यक्तिहरूले राखेर यो हिसाबमा पनि चाहिँ हामीले कामहरू गरिराखेका छौँ। मुस्लिम समुदाय चाहन्छ हाम्रा मदरसाहरू जो मदरसाको लाइनमा जान चाहन्छ त्यो अलगै होस् र मदरसाको शिक्षा लिइसकेपछि आधुनिक शिक्षा चाहिँ को व्यवस्था चाहिँ आएर हाम्रो मुस्लिम समुदायको बच्चाहरू लोकसेवा लड्न सकोस्, यो मुलुकको उच्च चाहिँ ठाउँमा चाहिँ पुग्न सकोस् भन्ने कुराहरूलाई मध्यनजर गरेर हामीले यो आयोगले यस किसिमका तपाईँहरूबाट यस्तै कार्यक्रमहरू गरेर राय सल्लाह सुझावहरू लिने, त्यसलाई मनन चाहिँ गर्ने, कानुनले दिएको क्षेत्रभित्र रहेर आयोगले समाधान चाहिँ गर्ने र अन्य कुराहरूको अध्ययन र अनुसन्धान गरेर नेपाल सरकारलाई मुस्लिम समुदायको हकको लागि, सबै आयोगको हकको लागि, सबै नेपालीहरूको हितको लागि यो यो कामहरू गर्नुपर्ने आवश्यकता छ भन्ने कुराहरू मुस्लिम आयोगले गर्दै आएको बारेमा संक्षिप्त यहाँहरूलाई जानकारी गराउँदै मुस्लिम आयोगले आज 83 असार 7 गते यो अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेकोमा यो कार्यक्रमको प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथि र सबै मस्जिदका सबै पदाधिकारीहरू सबैलाई धन्यवाद दिएर यहाँहरू जुन मकसदले आउनुभएको थियो, जो नियतले आउनुभएको थियो, त्यो मकसद, त्यो नियत अल्लाह तबारक तालाले पुरा गरून् भन्ने दुआ गर्दै आजको यो अन्तर्क्रिया कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। वाखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।